नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत गर्न चाहन्छु फेरि पनि सजिलो किचन च्यानलको अर्को नयाँ एउटा भिडियोमा। आज चाहिँ मैले रेसिपी लिएर आएको छैन, तर एकदमै खुसी लाग्दो कुराहरू आज हाम्रो बीचमा सेयर गर्ने कोसिस गरेको छु। 2017 नोभेम्बर 20 को दिनमा मैले च्यानललाई क्रिएट गरेको थिएँ र 2018 नोभेम्बर 24 मा हाम्रो च्यानल चाहिँ अहिले एक वर्षको एनिभर्सरी मनाउन सफल हुँदैछ। र यसको श्रेय चाहिँ पक्कै पनि म सबैलाई, मेरो सब्सक्राइबर जति हुनुहुन्छ, जतिजनाले मलाई भरोसा गर्नुहुन्छ, विश्वास गरेर म प्रतिको सहानुभूति, धेरै कुराहरूको वास्ता गरिदिनुहुन्छ, धेरै माया गर्नुहुन्छ, म तपाईँहरूप्रति धेरै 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 मेरो हृदयदेखि नै अनि सजिलो किचन परिवारको तर्फबाट धन्यवाद दिन चाहन्छु। र खासमा भन्नुपर्दाखेरि मैले चाहिँ 2065मा होटेल ट्रेनिङ लिएको थिएँ। म काठमाडौँमा रहन्थेँ त्यो बेलामा, पुल्चोक भन्ने ठाउँ छ, त्यहाँनिर मैले होटेल ट्रेनिङ लिएँ र धेरै रमाइलो लाग्थ्यो, धेरै खुसी लाग्थ्यो त्यो समयमा। जब होटेलमा ट्रेनिङ गर्ने, होटेलमा अनि त्यसपछि काम गर्ने, अनि त्यसपछि मिठो मिठो खानेकुराहरू सिक्ने मौका, त्यसपछि किचनमा भान्सामा बसेर रमाइलो कुराहरूसँगै खानाको नयाँ नयाँ रेसिपीहरू तयार गर्ने कुरा अनि काट्ने कुराहरू होइन, ती सबै कुराहरू गर्दाखेरि एकदमै रमाइलो महसुस हुन्थ्यो। त्यो बेलामा यति मात्र होइन कि चक्कु कसरी चलाउने होला, चक्कुलाई कसरी पक्राउने हो, कसरी समाउने हो, अनि त्यो कुराहरू सिक्ने गर्थ्यो। तालिमको अवधिमा सुरुमा चाहिँ हामीलाई चक्कु नै चलाउन र चक्कुलाई समाउनलाई, भेजिटेबलहरूलाई कसरी समाउने, कसरी चक्कुलाई चलाउने त्यो सिकाइएको थियो र जसले गर्दाखेरि अति नै सजिलो महसुस भयो। अनि घरमा आउँथेँ, त्यसपछि भेजिटेबलहरू काट्नु भन्दाखेरि होइन, भेजिटेबल खेर जाने, त्यसपछि पिठोलाई मैले मजाले मोल्थेँ, अनि पिठोलाई अनि त्यसपछि पिठोमा नै मैले चक्कुलाई के त मजाले नाइफमा एकदमै प्र्याक्टिस गर्ने गर्थेँ। र त्यस्तो गर्दै गर्दै गर्ने क्रममा अनि चक्कु हल्का चलाउनलाई सिक्ने मौका पायो। र पछि चाहिँ मैले तालिम सकिएपछि चाहिँ गोकर्ण रिसोर्ट, त्यो समयको ठाउँमा तपाईँहरूलाई पनि थाहा छ होला गोकर्ण रिसोर्ट, र त्यहाँनिर 4 स्टार त्यो समयमा थियो र त्यहाँनिर इन्टर्नसिप गर्ने मौका पायो। एकदमै खुसी लाग्यो त्यहाँनिर इन्टर्नसिप गर्दै गर्ने क्रममा धेरै कुराहरू सिक्ने मौका पायो कि होटेल लाइन के हो, कसरी के चल्छ होइन, अनि कस्तो तरिकाले खानाहरू बनाउने, खानाको हाइजिन कसरी गर्ने, कसरी सिस्टमेटिक कुराहरू गर्ने, धेरै कुराहरू चाहिँ त्यो समयमा सिक्ने मौका पायो। र जसले गर्दाखेरि चाहिँ मलाई अलिकति मेरो स्टेपलाई थोरै माथि लानलाई हेल्प गर्यो भनेर भन्दा फरक पर्दैन। अनि त्यस्तै गर्ने क्रममा अति नै रमाइलो भयो। काठमाडौँमा बसेँ, काठमाडौँमा बसेपछि केही ठाउँमा कामहरू पनि मैले गरेँ, एक दुई ठाउँमा रमाइलोसँग बित्यो। पछि बाहिर जाने मेरो योजना रह्यो र म बाहिर पनि गएँ। लगभग लगभग मैले 3 वर्ष जति बाहिर मैले बिताएँ र त्यहाँ बिचमा पनि मैले होटेलमा धेरै कामहरू गर्ने मौका पाएँ। विशेष गरी चाहिँ लाइन किचन र अनि बेकरीमा मैले गर्ने काम मौका मिलेको थियो र त्यहाँनिर मलाई धेरै कुराहरू सिकाइयो। स्पेसली बेकरीमा त झन् सेफले मलाई सिकायो। पछि सेफको बुवाको डेथ भइसकेपछि उहाँ बाहिर जानुभयो र पछि चाहिँ अनि मैले त्यो ठाउँमा मैले राम्रोसँग काम गर्ने मौका पनि पाएँ। र अति नै खुसी लाग्दो कुराहरू अनि जान्दै नजानेको कुराहरू, कहिले सुन्दै नसुनेको कुराहरू, कहिले थाहा नै नभएको कुराहरू पनि त्यो बाहिर मैले सिस्टमेटिक कुराहरू, फुड हाइजिनको कुराहरूदेखि लिएर सबै कुराहरू मैले त्यहाँनिर सिक्ने मौका पाएको थिएँ। अति नै खुसी लाग्यो। अनि सिक्दै गएँ, सिक्दै गएँ अनि काम गर्दै गएँ। पछि नेपाल आइसकेपछि चाहिँ अनि पछि फेरि बाहिर जान मन लागेन। अनि यहाँनिर नै मैले केही व्यवसायहरू सुरु गरेँ। व्यवसाय सुरु गर्दै गर्ने क्रममा त्यसपछि अनि मैले सोचेँ मसँग अलिकति सिप छ होइन, अलिकति केही न केही त मैले पनि सिकेको छु, मैले जानेको छु। त्यो समयको अनुभवको कुरा आज सबैको बिचमा यदि मैले मसँग भएको ज्ञानलाई यदि सबैको बिचमा यदि बाँड्ने हो भने पक्कै पनि सबैजनामा खुसी हुन्छ, पक्कै पनि सबैले जान्ने मौका पाउँछ भन्ने मैले सोचेँ र त्यसपछि च्यानललाई स्टार्ट गरेँ। सुरुमा नाम मैले सिम्पल कुकिङ भनेर राखेको थिएँ, जुन नाममा चाहिँ धेरै मान्छेहरूले आउन सकेन, किनभने थाहा नै भएन कस्तो कुराहरू, किन सिम्पल कुकिङ धेरै नामहरू थियो। त्यसपछि भएन। पछि कता कताबाट मैले योजना गरेँ सजिलो किचन भन्ने नाम राखौँ। त्यो नाम राखेपछि अनौठो तरिकाले धेरै मान्छेहरूले विश्वास गर्नुभयो, धेरैजनाहरू सब्सक्राइब गरेर अनि मलाई सपोर्ट गर्न थाल्नुभयो। अति नै खुसी लाग्दो त्यहाँबाट यात्रा सुरु भयो। जसरी बेथुको साग मैले सुरुमा अपलोड गरेँ कि मैले सोचेको थिएन कि बेथुको सागमा यसरी भ्यूहरू आउँछ, कति धेरै भ्युजहरू आयो र जसले गर्दाखेरि च्यानल अलिकति माथि अर्को स्टेपमा के त जान सफल भयो। त्यस्तै गर्ने क्रममा काम हुँदै गयो अनि त्यसपछि च्यानलमा धेरै सब्सक्राइबरहरू पनि बढ्दै बढ्दै अनि आउन थाल्यो। र मैले आजको दिनमा सम्झिरहेको छु, जुन दिन मैले होटेल तालिम लिएको थिएँ त्यो समयमा कतिचोटि त भाडा पनि नहुने होइन, अनि त्यसपछि हिँडेर पनि तालिममा जाने गर्थ्यो, किनभने आफूभित्र भएको त्यो प्यासन हुन्छ नि, त्यो भयो भने कुनै पनि कुराहरूले हामीलाई रोक्नै सक्दैन।
कुनै पनि कुराहरू त्यहाँ हुँदैन जसले चाहिँ हामीलाई छेकिदिने, जसले चाहिँ हामी नागेर जान चाहन्छौँ नि त्यो कुराहरू जहिले पनि के त तल नै हुन्छ। र म चाहिँ जान चाहन्थेँ किनभने मलाई तालिम लिन थियो, मलाई ट्रेनिङ लिन थियो होइन। मैले होटलमा चाहिँ मैले एउटा राम्रो रेसिपीहरू तयार गर्नलाई मैले सिक्ने मौका पाउनु थियो, जसले गर्दा चाहिँ यी कुराहरूले पनि रोकेन। र यस कुराहरू सम्झना आउँछ कि हिजोको दिनमा यस्तो यस्तो कुराहरू थियो र आजको दिनमा कि ती कुराहरूबाट सिकेर आज मैले यतिको समय समेत गर्ने कोसिस गर्दैछु। यो मेरो कोसिस हो, पक्कै पनि म पनि सिक्दैछु। र जतिजना हुनुहुन्छ जसले मलाई विश्वास गर्नुहुन्छ, जसले मलाई साथ र माया पनि दिनुहुन्छ, र सबैप्रति के पनि भन्न चाहन्छु भने तपाईँहरूले अहिलेसम्म राख्नुभएको सद्भाव, माया, तपाईँहरूले बढाउनु भएको हौसला र साथको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पक्कै पनि मान्छेमा धेरै कमजोरीहरू हुन्छ र कोही पनि के त सिद्ध छैन, कोही पनि पर्फेक्ट हुँदै हुँदैन यहाँनिर मान्छेहरू। र त्यो कारणले गर्दाखेरि म पनि सिद्ध छैन, मैले पनि सबै कुराहरू जानेको छ भन्ने छैन, तर म पनि सिक्दैछु, मैले पनि केही कुराहरू गर्ने कोसिस गर्दैछु। तर तपाईँहरूले दिनुभएको हौसलाले गर्दा, तपाईँहरूले दिनुभएको सुझावले चाहिँ पक्कै पनि म केही गर्न सक्छु भन्ने कुराहरू चाहिँ मलाई थाहा छ। र अर्को कुरा फेरि पनि के सेयर गरौँ भने हाम्रो च्यानलमा कति कमी कमजोरीहरू धेरै छ होला, जुन मैले सायद देखेको छैन होला, जुन सायद मैले सोचेर पनि त्यसलाई वास्ता गरेको छैन होला, त्यो म मान्छु। तर तपाईँहरूलाई जस्तो यो च्यानलप्रति सुझाव लेख्न मन लाग्छ, कमेन्ट गर्नु छ, अब आउने 2019मा चाहिँ हाम्रो च्यानल यसरी जाओस् भनेर यदि तपाईँहरूलाई कुनै पनि सल्लाह सुझाव प्रतिक्रिया यदि भयो भने पक्कै पनि कमेन्ट गरेर मलाई सुझाव गरिदिनु होला। चाहे राम्रो कमेन्ट लेख्नुहोस्, चाहे तपाईँहरूले म प्रतिको कुनै पनि सल्लाह सुझाव र कमेन्ट लेख्नुहोस्, कुनै पनि त्यसमा अप्ठ्यारो नमानिकन, झर्को नमानिकन मजाले त्यसलाई जवाफ दिने म कोसिस गर्छु। तपाईँहरूले जति पनि कमेन्टहरू मलाई गर्नुहुन्छ त्यो कमेन्टको मैले जहाँसम्म लाग्छ जवाफ दिइरहेको छु। हुनसक्छ कति कमेन्टहरू छुटेको छ भने त्यसमा क्षमा पनि दिनुहोला। र अर्को कुरा चाहिँ हाम्रो च्यानलमा यस्तो कुराहरू भयो भने चाहिँ अझ यो चाहिँ अझ हाम्रो परिवार चाहिँ स्ट्रङ हुन सक्छ भन्ने यदि तपाईँहरूलाई महसुस भयो भने पक्कै पनि मलाई लेख्नलाई पनि नभुल्नुहोला। र च्यानल यसरी चाहिँ हुँदै आयो, सफलता पक्कै पनि दिन प्रतिदिन बढ्दै आयो। पक्कै पनि हामी यदि सफल हुने कोसिस गर्छौँ भने सफलता चाहिँ हाम्रो नजिकै हुन्छ है, ढोका नजिकै बसिरहेको हुन्छ। मात्र यति योजना हो कि हामीले त्यो ढोकालाई चाहिँ खोलेर सफलता भन्ने कुरालाई चाहिँ भित्र ल्याउने कि नल्याउने भन्ने कुराहरू चाहिँ हाम्रो हातको कुरा हो है। किनभने हामी के भएर आयौँ यो हाम्रो हातको कुरा होइन, तर हामी के भएर जान्छौँ होइन, त्यो चाहिँ हाम्रो हातको कुरा हो। र हाम्रो जुन कुराहरू हाम्रो बसमा छ त्यो बसमा भएको कुरालाई सम्हाल्दै प्रयोग गर्दै यदि हामी दिन प्रतिदिन बढ्दै जान्छौँ भने पक्कै पनि हामी त्यो ठाउँमा पुग्छौँ जुन ठाउँ आज हामीले देखेका छौँ, जुन ठाउँमा हामी जान्छौँ, जुन ठाउँमा हामी आज बस्नु छ। र त्यो कारणले गर्दाखेरि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सजिलो किचन परिवार आज 35,000 सब्सक्राइबर हुन लगभग लगभग सकिसकेको छ र यतिजनाहरूको मध्येको बिचमा आज तपाईँहरूले मलाई भरोसा गर्नुभएको छ, विश्वास गर्नुभएको छ। धेरै रिक्वेस्टहरू पनि आउँछ, कतिचोटि मैले बनाउन सक्छु, कतिचोटि मैले टाइमको अभाव अनि कतिचोटि आफ्नै कारणले गर्दाखेरि सकिरहेको हुँदैन, तर पनि मेरो कोसिस चाहिँ रहिरहन्छ कि तपाईँहरूको बिचमा ती रेसिपीहरूलाई पनि लिएर आउँ र स्पेसली चाहिँ नाम नसुनेको खानेकुराहरू, स्पेसली हाम्रो गाउँमा हाम्रो ठाउँमा कि हामीले देख्दै नदेखेको कुराहरू पनि यो च्यानलमा लिएर आउँ न त, कि धेरै मान्छेले महसुस गर्न सक्यो हाम्रो नेपालमा पनि यस्तो कुराहरू थियो र भन्ने महसुस मान्छेहरूले गर्न सकुन् न होइन। त्यस्तो सोच कतिचोटि मलाई आउने गर्ने गर्थ्यो र त्यही बिचमा तपाईँहरूलाई पनि थाहा भयो कति रेसिपीहरू मैले त्यस्तो रेसिपीहरू पनि लिएर आएँ जुन आज हामीले सुनेका थिएनौँ। मलाई पनि अनौठो लाग्थ्यो कसरी बनाउने होला, के गर्ने होला, उहाँहरूसँग सिक्थेँ म, उहाँहरूलाई सोध्थेँ म, त्यसपछि घरमा आएर त्यसलाई प्रयोग गर्थेँ म। र यस्तै यस्तै गरी गरी च्यानल एक वर्ष सफल हुन सकेको छ र यसमा म मेरो सब्सक्राइबरहरूप्रति अति नै अति नै अति नै आभारी व्यक्त गर्न चाहन्छु। आभारी म मेरो हृदयदेखि नै खुसीको साथ धन्यवाद दिन चाहन्छु। र हाम्रो च्यानलमा जति पनि रेसिपीहरू छ अब आउने 2019मा अझै राम्रो गर्दै जानेछु भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। अडियोमा, भिडियोमा, अनि त्यसपछि भाँडाहरू किन्नदेखि लिएर र मैले पहिला नै भनेको थिएँ कि तपाईँहरूलाई कि म गिभअवे गर्नेछु भनेर। मैले गिभअवेको लागि सामग्रीहरू केही मैले सक्दो तयार गरेको छु। म पक्कै पनि तपाईँहरूको बिचमा त्यो गिभअवेलाई म पठाइदिन्छु। र गिभअवेमा पार्टिसिपेट हुनको लागि सिम्पल यो भिडियोलाई लाइक गर्नुपर्छ, यो भिडियोलाई सेयर गर्नुपर्छ है। सोसल मिडियामा जुनमा तपाईँहरूले सेयर गर्नुपर्छ त्यसमा सेयर गरिदिनुहोस्। र यो च्यानलप्रति र यो भिडियोप्रति कुनै पनि कमेन्ट छ भने एउटा लेखिदिनुहोस् र तपाईहरुले जतिजनाले कमेन्ट गरेर यो भिडियोमा सहभागी हुनुहुनेछ म तपाईहरुलाई यो गिभअवेको लागि म पार्टिसिपेट गराउनेछु र तपाईहरुको बीचबाट म दुईजनालाई गिभअवे गर्नेछु र जतिजना आउनुहुन्छ र जतिजनाले पाउनुहुनेछ म तपाईहरुलाई अहिले नै बधाई पनि दिन चाहन्छु। मैले पहिले नै गर्छु भनेको थिएँ तर पनि धेरै समयको बावजुद त्यो कुराहरू गर्न सकिनँ। तर आज चाहिँ च्यानल एनिभर्सरीको दिन पारेर तपाईँहरूलाई म गिभअवे गर्नेछु र गिभअवे चाहिँ डिसेम्बर 15 तारिकतिर मात्रै म तपाईँहरूलाई पठाइदिनेछु र यो पनि जानकारी तपाईँहरूलाई मैले गराएँ। र पछि मैले एउटा ब्लगिङ च्यानल पनि सुरुवात गरेको छु, जुन चाहिँ मेरो नाममा नै मैले ब्लगिङ च्यानल गरेको छु। त्यहाँनिर चाहिँ ब्लगिङको कुराहरू पाउनुहुनेछ र यदि तपाईँहरूलाई पनि ब्लगिङको कुराहरू मनपर्छ भने पक्कै पनि त्यो च्यानलमा पनि गएर मलाई सपोर्ट गर्नुहोला, जसको लागि चाहिँ मैले लिङ्क पनि राखिदिएको छु र म कार्डमा पनि तपाईँहरूलाई पछि राखिदिनेछु र त्यसलाई पनि सपोर्ट गरेर माया गर्नुहुन्छ भनेर मलाई विश्वास छ। पक्कै पनि यो 2019 मा हाम्रो च्यानलमा एकदमै राम्रो कुराहरू आउनेछ भनेर म तपाईँहरूलाई भन्न चाहन्छु र अहिलेसम्म यो भिडियो हेर्नुभएको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै यस्तै भिडियोहरू, यस्तै मोटिभेसनलको कुरादेखि लिएर राम्रो राम्रो रेसिपीहरू तपाईँहरूको बिचमा यो 2019मा फेरि लिएर आउने बाचा गर्दै र अहिलेसम्म यो भिडियोमा रहनुभएको लागि तपाईँहरूलाई धन्यवाद दिँदै मेरो यो सबै कुराहरू यहाँ राख्दै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र यो भिडियोलाई यतिसम्म हेर्नुभयो तपाईँहरूलाई धन्यवाद। अनि मन पर्यो भने भिडियोलाई लाइक, सेयर, च्यानललाई सब्सक्राइब गर्नलाई नभुल्नुहोला। यस्तै भिडियोहरू तपाईँहरूको बिचमा फेरि पनि लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।